प्रहरीले शान्ति सुरक्षा बहालीमा सहयोग पुर्याउन भन्दै गस्तीको जिम्मेवारीसहित टोल टोलमा स्थानीयवासीको अलग्गै टोली बनाउन थालेको छ। प्रहरीले समुदाय प्रहरी साझेदार अभियान भन्दै स्थानीयको टोली बनाई टोलीका सदस्यलाई आफ्नो जस्तै ज्याकेट लगाउन दिएको छ। यसबाट टोलको सुरक्षामा सहयोग पुग्ने भन्दा आपराधिक घटना लुकाउन बढावा पुग्ने जोखिम छ।
यिनीहरूमध्ये कोही पैदल र कोही मोटरसाइकलमा देखिन्छन्। गस्ती गर्न जाने स्थानबारे छलफल गरिरहेका यिनीहरू वास्तविक प्रहरी भने होइनन्। यिनीहरूले लगाएको ज्याकेट चाहिँ प्रहरीको जस्तै छ। गृहमन्त्रीले समुदाय प्रहरी अभियान उद्घाटन गरेपछि प्रहरीको बालाजु वृत्तले तारकेश्वर नगरपालिकामा नागरिकलाई गस्ती गर्न भन्दै यो टोली बनाएको हो। 275 जना सदस्यीय टोलीमा साँझ वा दिउँसोको समयमा विभिन्न रेस्टुरेन्ट, गल्ली र लागुऔषध प्रयोग गर्ने स्थानको गस्ती गर्न भनिएको छ। साँझमा पनि गस्ती गर्ने टोलीमा महिला पनि रहेकाले उनीहरूकै सुरक्षा जोखिमपूर्ण देखिन्छ।
खासै लट्ठी मात्रै हो हामीसँग हुने चाहिँ। अब अनि लाइट हुन्छ, के कस्तो भयो हेर्नु पर्यो लाइटले होइन। अब झै झगडा भयो भने छुट्याउनु नि पर्यो। यस्तो केसहरू हामीसँग धेरै आइसकेका छन्, हामीले धेरै यो मिलाइ पनि सकेका छौँ। अब गस्ती हामी बेलुका 8-9 बजीदेखि 12 बजीसम्म हिँड्छौँ।
जहाँ रक्सी खानेहरू, होहल्ला गर्नेहरूलाई लागु पदार्थहरूको अलिकति बढी दुश्मनी छ त्यो एरियामा भन्ने भएको कारणले हामीले उहाँहरूसित समन्वय गरेर हामी गस्ती गर्छौँ।
स्थानीय युवाको सहभागितामा टोलको गस्ती गर्नु सकारात्मक हो, तर 200 भन्दा बढीको सङ्ख्याका व्यक्तिले प्रहरीकै जस्तो देखिने ज्याकेट लगाउनु भने व्यवहारिक देखिँदैन। टोलीका सबै सदस्य असल र इमान्दार हुन्छन् भन्ने पनि हुँदैन। उनीहरूले आपराधिक घटनालाई बढुवा दिने र प्रहरीलाई दिनै पर्ने आपराधिक घटनाको सूचना लुकाई अपराधी भगाउन भूमिका खेल्ने जोखिम पनि उत्तिकै छ।
सामुदायिक प्रहरीमा र अन्य हिसाबले चाहिँ समन्वयमा आउनुभएको व्यक्तिहरूसँग म पुरै सूचना लिएर यो वडा सदस्यहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि वडा अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरूसँग भेरिफाई गरेर र उहाँहरूको विगत सबै अध्ययन गरिसकेपछि यो प्रहरीसँग चाहिँ उहाँ सहकार्य गर्नमा हिचकिचाउनु पर्ने कुनै देखिएन, त्यो हिसाबले हामीले गरिरहेको हौँ।
नागरिकले प्रहरीलाई साथ दिनु सकारात्मक हो, तर नगरपालिका वा वडाहरूले संयोजन गर्ने भनिएका टोलीमा रहेका व्यक्तिबारे प्रहरी जानकार हुनुपर्छ, अन्यथा प्रहरीकै जस्तो ज्याकेटको दुरुपयोग नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।